नमस्कार छ सबैजनालाई। आउनुहोस्, आज म तपाईहरूलाई यजुर्वेदकै यात्रातर्फ लैजाँदैछु। आजको यजुर्वेदको मन्त्र रहेको छ अध्याय 40 को मन्त्र संख्या 12। तपाईहरूले देखिरहनु भएको छ मूल संहिता पाठमा जसरी मन्त्र रहेको छ मैले त्यसरी नै देखाइरहेको छु। आउनुहोस् अब यस मन्त्रको उच्चारण गर्ने प्रयत्न गरौँ। ॐ अन्धं तमः प्रविशन्ति ये विद्यामुपासते ततो भूय इव ते तमो या उ विद्यायागुं रताः। आउनुहोस् अब यस मन्त्रको पदपाठतर्फ लागौँ। पदपाठ यस प्रकार रहेको छ। पदपाठलाई पनि उच्चारण गर्ने प्रयत्न गरौँ। ॐ अन्धं तमः प्रविशन्ति ये अविद्याम् उपासत इत्युपासते ततः भूय इवेति भूयः इव ते तमः ये ॐ एत्यम् ओ विद्यायां रताः। अब यस मन्त्रको विस्तृत विवरणतर्फ लागौँ। यस मन्त्रका मन्त्रद्रष्टा ऋषि दीर्घतमा रहनु भएको छ। मन्त्रको देवता अर्थात् विषय आत्मा रहेको छ। मन्त्रको छन्द निचृत अनुष्टुप रहेको छ। मन्त्रमा स्वर गान्धार रहेको छ। अब यस मन्त्रको पदपाठलाई जान्ने प्रयत्न गरौँ। ये जो मनुष्य अविद्याम अनित्यमा नित्य, अशुद्धमा शुद्ध, दुःखमा सुख र अनात्मा शरीरादिमा आत्मबुद्धिरूप अविद्या अर्थात् ज्ञानादि गुणरहित कारणरूप परमेश्वरदेखि भिन्न जड वस्तुको उपासते उपासना गर्दछन्, तिनीहरू अन्धम तमः दृष्टिलाई रोक्ने अन्धकार र अत्यन्त अज्ञानलाई प्रविशन्ति प्राप्त हुन्छन् र जसले आफ्नो आत्मालाई ठुलै पण्डित मान्दछ। विद्यायाम शब्द अर्थ र यसको सम्बन्धलाई जान्नाले मात्र अवैदिक आचरणमा रताः रमण गर्दछन्, ते तिनीहरू ऊ पनि ततः त्यसोभन्दा भूय इव झनै अज्ञानरूपी अन्धकारमा प्रवेश गर्दछन्। भन्न खोजेको कुरो के त भन्दाखेरि जसले अविद्याको उपासना गर्दछन् उनीहरू गहिरो अन्धकारमा डुब्दछन् र जसले विद्याको उपासना गर्दछन् तिनीहरू पनि उसै किसिमले अज्ञानरूपी अन्धकारमै डुबेका हुन्छन्। वेद मन्त्रले यहाँ के भन्न खोजिरहेको छ त भन्दाखेरि हामीले यसलाई अझै राम्रोसँग बुझौँ। प्रस्तुत मन्त्रमा अविद्या र विद्याको अर्थ बुझ्नको लागि मुण्डकोपनिषदको 1.1.4 मा त्यहाँ रहेको वाक्य स्मरणीय के छ भने त्यहाँ लेखिएको छ कि द्वे विद्ये वेदितव्ये परा चैव परा च, अर्थात् परा र अपरा दुईटै विद्यालाई जान्नु पर्दछ। पराविद्या भनेको त्यो हो जसबाट अक्षर ब्रह्मको ज्ञान हुन्छ, अर्थात् ब्रह्मविद्या नै पराविद्या हो। आत्मतत्त्वभन्दा प्रकृति तत्त्व अपर हो, अत त्यसको ज्ञान नै अपराविद्याका नामले चिनिन्छ। दुईटैको ज्ञान हुनु आवश्यक छ। शरीर हितको लागि प्रकृतिको ज्ञान आवश्यक छ भने आफ्नो स्वरूपलाई जान्नको लागि आत्मज्ञानको आवश्यक छ।
अपराविद्या र पराविद्या यी दुवै शब्दमा परा यस सामान्य शब्दलाई हटाउँदाखेरि यी शब्द अविद्या र विद्या बन्न पुगे। यस मन्त्रमा यिनैको प्रयोग भएको छ। जसले प्रकृति विद्याको मात्रै उपासना गर्दछन् तिनीहरू घना अँध्यारोमा प्रवेश गर्दछन्। उदाहरणका लागि वर्तमान संसारमा वैज्ञानिकहरू आणविक अस्त्रले व्याकुल भएर उठेका छन्। उनीहरूलाई निर्कुल गर्न गाह्रो परिरहेको छ कि यसलाई के गर्ने के नगर्ने। बडा बडा दैत्याकार यन्त्र बनाएर यति तीव्रताले वस्तुहरूको निर्माण गरिरहेका छन् कि तिनको बिक्रीको लागि मण्डी पाउनको लागि दुष्कर भइराखेको छ। पेन्सिलिन आदि औषधिहरूको आविष्कारले गर्दा निर्भीक भएर युवक अनाचार गर्नबाट डराउँदैनन्। मानिसहरूको स्थान यन्त्रहरूले ओगटेको छ र जसले गर्दा मानिसलाई बेकार बनाइदिएको छ। यस प्रकार प्रकृति विद्याले कैयौँ जटिलता उपस्थित गरिदिएको छ। परन्तु के ब्रह्मविद्याको कुनै कृष्ण पार्श्व छैन? छैन। यसको कृष्ण पार्श्व त झनै धेरै कालो छ। एकोहोरो आत्मविद्यामा रत भएर लाग्नेवालालाई बाहिर के भइरहेको छ त्यसलाई कुनै पत्तो नै हुँदैन। कसैले आएर आक्रमण गर्दा पनि उसले कसैलाई बचाउन नजानाले अथवा कुनै घटना घटिरहेको छ उद्धारमा जानुको सट्टा ध्यानमै मग्न हुनाले मात्र कुनै लाभ हुँदैन। यसलाई ब्रह्मविद्याले झनै अँध्यारोमा फँसिएको भनिन्छ। सृष्टिविद्याको नै जो केवल उपासक छ, अर्थात् जसले आत्मविद्यातिर पूर्णतया दुर्लक्ष्य गरेर केवल सृष्टिविद्याको पछाडि लागेका छन्, तिनीहरू यस संसारमा व्यवहारको उपयोगी सुखका विपुल उत्तमोत्तम साधन निर्माण त गर्नेछन्, तर केवल भोगेच्छा बढाउनाले कालान्तरदेखि तिनको स्वार्थी भोग तृष्णा अत्यन्त बढ्नेछ र तिनीहरू आफ्नो सुखको लागि अर्काको बलिसम्म लिनको लागि पछि हट्ने छैनन्, जसले गर्दा यिनको प्रयत्नले जगतमा अशान्ति बढेर दुःख बढ्नेछ। अत तिनीहरू घना अन्धकारमा प्रविष्ट हुनेछन्। यहाँ मन्त्रको आशय यस्तो देखिन्छ। जो मनुष्य अज्ञानताको कारणले गर्दाखेरि प्रकृतिलाई ईश्वर सम्झेर उसैको उपासनामा सुखको इच्छा गर्दछन्, त्यस्ता ती मानिसहरू एकदमै अज्ञानको अन्धकारमा फँसिएका आफूलाई दुखी देख्दछन्। यद्यपि सुख दुःख चाहिँ जीवात्माको धर्म होइन, किन्तु मनको धर्म हो। परन्तु अज्ञानी मनुष्य जसको बुद्धि प्रकृतिको उपासनाबाट बिग्रिएको छ, त्यसले मनको धर्मलाई आफूमा अनुभव गर्न थाल्दछ। प्रकृतिका उपासक यति अज्ञानी बन्न पुग्दछन् कि तिनलाई आफ्नो ज्ञानको पनि होस ठेगान रहँदैन। यस्तो अवस्थामा तिनीहरूले प्रकृतिलाई नै ईश्वर ठानेर त्यसको उपासना गरेर सुखको इच्छा गर्दछन्। ती यस्ता खाले मानिसहरू झनै नराम्रो दशामा पुग्दछन्। केवल आत्मविद्यामा नै जो रम्दछन्, अर्थात् सृष्टिविद्यातिर पूर्ण दुर्लक्ष्य गरेर केवल आत्मविद्यामा नै रम्दछन् र त्यसको सिवाय अरू केही पनि गर्दैनन् भने तिनीहरू सृष्टिविद्याका उपासकहरूभन्दा पनि झनै अँध्यारोमा पस्दछन्। किनभने जीवनयात्रा चलाउनको लागि अत्यन्त आवश्यक छ र त्यसैबाट प्राप्त हुने व्यवहारका सुख साधन पनि तिनीहरूलाई मिल्दैनन्। यस प्रकार न त प्रपञ्च न त परमार्थ, यस्तो तिनको स्थिति हुन पुग्दछ। केवल सृष्टि विद्योपासक प्रपञ्चको साधन बढाएर केहीले त चयन गर्दछन्, तर केवल आत्मविद्यामा रम्नेहरू, यसको सिवाय केही पनि नगर्ने मानिसहरू यदि तिनको लागि अरूले केही पनि गरिदिएनन् भने तब तिनीहरू ऐहिक साधनको बिना जीवित रहन पनि सक्दैनन्। अत तिनको अवस्था झनै हीन हुन पुग्दछ। यस्तो कुरा मन्त्रले बताइरहेको छ, जुन नितान्त सत्य हो।
जुन अनित्यलाई नित्य, अपवित्रलाई पवित्र, दुःखलाई सुख, अनात्मालाई आत्मा जान्ने रूपी अविद्या छ। अत ज्ञानादि गुणहरूबाट रहित कार्यकारणात्मक परमेश्वरदेखि भिन्न वस्तुको उपासना गर्दछन्, तिनीहरू घोर अज्ञानलाई प्राप्त हुन्छन्। फेरि अर्का थरी आफूलाई ठुलै पण्डित मान्नेवाला विद्या अर्थात् शब्द अर्थ सम्बन्धको विज्ञान मात्रमा तथा अवैदिक आचरणमा रमण गर्दछन्, तिनीहरू झनै बढी अज्ञानलाई प्राप्त हुन्छन्। वेद मन्त्रको तात्पर्य यो हो कि चेतन आत्मा ज्ञानादि गुणहरूबाट युक्त ज्ञाता हो भने ज्ञानादि गुणहरूबाट रहित अविद्या रूप वस्तु ज्ञेय हो। चेतन ब्रह्म उपासनीय छ र विद्वानहरूको आत्मा सेवा गर्न योग्य छ। विद्या अर्थात् चेतन ब्रह्म र आत्मादेखि भिन्न अर्थात् अविद्या यानि जड वस्तु उपासनाको योग्य हुँदैन, किन्तु उपकार लिन योग्य हुन्छ। हवस् त, आज वेदको यही मन्त्र मार्फत बिदा लिन चाहन्छु। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हामी सबैजना सुखी हौँ, हामी सबैजना दुःख व्याधिबाट मुक्त रहौँ, सबैले कल्याणलाई प्राप्त गरौँ, कसैलाई पनि कुनै किसिमको दुःख कष्ट नहोस्। ॐ तत्सत्।